Hello everyone, welcome back. आज चाहिँ बाबा अनि म भरा जाँदैछौँ बाबाको साथीको बिहामा। भरत अङ्कल भनेको छोराको बिहा रहेछ होइन, अनि त्यसको आज जन्तीमा जाँदैछौँ बाबा अनि म चाहिँ भरा। अनि कहाँनिर कसरी आउँछ चाहिँ बाबाले भन्नुहुन्छ
दुवागाडी,
दुवागाडीमा कहाँनिर त्यो चाहिँ भन्दैन, दुवागाडी भन्ने छोडिदिनु भयो। जन्ती चाहिँ कहाँ जाने हो?
दुवागाडीबाट दुवागाडी नै हो कि अलिकति फरक पर्छ, 3-4 किलोमिटर जति होला केटीको घर चाहिँ। उहाँ जन्ती जाने हो। मेरो गाडीमा चाहिँ बाजा पार्टी जान्छ।
बाजा पार्टी जान्छन् होइन, अनि म चाहिँ बसेर त्यहाँ बाजा देखाउँछु तपाईँलाई के के हो। अब धेरै टाइममा त्यहाँ बाजा पुऱ्याइदिएर अनि वापस फिर्किहाल्ने अरे कि, किनभनेदेखि त्यहाँ घरमा पनि काम छ, अनि बेलुकाखेरि फेरि वापस जाने हो कि। तर अहिले चाहिँ के छ भने बाजाहरू बजाएर अब जन्ती लिएर जाँदाखेरि इम्पोर्टेन्ट चिज होइन, त्यसले बाबा अनि म चाहिँ भरे जाँदैछु। भरे खानापिना लागि चाहिँ बेलुका जान्छौँ बाबा अनि म लिएर फेरि नि त।
भोलि खानपिन
ए खानपिन चाहिँ सरी भोलि अरे, आज जान्ती मात्रै हो होइन। अब बेहुलीले आज लिएर जान्छ नि, खानपिन चाहिँ भोलि छ नि, भोलि जाँदाखेरि फेरि भोलि पनि कसो हुँदैछ। अनि मेरो लागि चाहिँ यो फर्स्ट टाइम म नेपालमा बिहा जान आँटेको हो कि, अनि कस्तो हुँदो रहेछ के हुन्छ पुरा हेर्नु पनि लागेको थियो। बाबाले चाहिँ के अरे नजाऊँ भोलि जाँदा हुन्छ भन्नुहुन्थ्यो, तर मैले जान्ती हेर्नु पनि लागि हिँड्दैछु होइन साथीभाइहरू। अब त्यहाँ पुगेर त्यसको बादमा एकदम त्यसो लाइक के भन्नु कस्तो हुँदो रहेछ, कति एक्साइटमेन्ट छ मलाई त्यो सबै देखाउँछु तपाईँलाई ल। हाम्रो बेहुलाको घरमा चाहिँ आइपुग्यौँ होइन। यो चाहिँ रहेछ तर एकदम शान्ति रहेछ त, भित्र त कोही पनि छैन। अब के हुन्छ हेरौँ, किन शान्ति छ यहाँ कोही छैन त,
आइपुग्यो होला नि, बाँकी छ होला नि त।
समय नपुग होला नि, अब लेट हुने रहेछ। 2 घन्टाको टाइम त 12 बजी फिर्किने प्लानिङ त हुन्छ जस्तो लागेन मलाई, टाइम लाग्छ जस्तो छ यहाँनिर अहिले। सो मेरो आवाज सुन्न सक्नु भएको छैन, सो लाउड सो पिपल आएछ, ब्यान्ड बाजा बाज्न थालेको छ होइन त्यहाँनिर। पिपल धीरे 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 आउन थालेको छ। बाबा चाहिँ साथीलाई भेट्नु जानुभएको छ। This is stage. अब मान्छे आउन थालेको चाहिँ जान्ती निस्किनु होला होइन। अब चाहिँ टिका सेरेमनी सुरु भयो यहाँनिर, सबै जन्ती जन्ती सबै मान्छेलाई टिका लगाउन थाले होइन। बाबा चाहिँ भित्र घुस्नु भएको छ, क्यामराम्यानहरू चाहिँ यहाँनिर एकदम फिट लाइटिङहरू गर्न थाले। Like now in 10-20 second minute sorry will start going. अब चाहिँ बेहुलाको बाबालाई टिका लगाइदिनु हुँदैछ, जन्ती जान लागि रेडी हुनुभयो अङ्कल चाहिँ। यो चाहिँ बाबाको साथी हो, बाबा पनि आइपुग्नु भयो, यहाँ बस्नुभएको छ बाबा टिको सिको लगाएर रेडी भएर। अब बेहुला निस्किन थाल्यो यहाँनिर, अनि लाइक आरतीको थाली हो कि आउँदैन के हो होइन, जो पुरा जान थाल्यो जान्तीको बस त्यता बस्नु भयो। खोइ बेहुला निस्किन आँटेन त हो। ए
अब मुन्दुम हुने हो कि के हो मलाई के थाहा हो। मुन्दुम गर्छन् टोपीको
अब यहाँ चाहिँ के पूजापाठ हुन लागि रेडी भएको रहेछ सायद होइन, मुख मिठा गर्न लागि होला।
दहीहरू खुवाउँछन्।
दही खेर मुख खेल्न लागि रेडी भएछ।
हिँड्ने बेलामा घरबाट हिँड्ने बेलामा दही खानु अरे नि त, त्यस्तो एउटा मुन्दुम हुन्छ।
दही सही खान बेहुलाले चाहिँ पर्खेर पर्खेर
उता बाजा रेडी भयो,
बाजा चाहिँ गाडीमा चढिसके। बल्ल बेहुला बाहिर निस्क्यो रेडी, पर्खिँदा पर्खिँदा बल्ल बेहुला बाहिर निस्क्यो। बेहुला चाहिँ दाइ चाहिँ यो हुनुहुन्छ यहाँ। अब यहाँ के को रीति आमा के को रीतिरिवाज के हुन्छ अब यहाँ अलिक पराला बनाएको हो कि छेउनीमा त अलिक अप्ठ्यारो भएन, गाडी हिँडेको हिँडेछ मेन रोडमा हुँदाखेरि ज्यादा स्पेस छैन नि त। अनि यो चाहिँ के हो यो
पूजा गरेको गाडीमा, आफू जाने गाडीमा।
आफ्नै जानेमा कि सुरक्षा वन बनाएको होला नि त होइन। बस्यो त भित्र के के चाहिँ चिज रहेछ देखाउन खोजेको त देखिन सकिनँ होइन, अब पार्छ। अनि अलिक भिड पनि छ होइन मान्छेहरू, त्यो मान्छेले भिड हुँदाखेरि छेउमा देखाउन सकिनँ। तर फर्स्ट टाइममा अब बेहुला ब्यान्ड बाजाहरू चढिसके गाडीमा होइन, सबैजना पनि रेडी भइसके। अब जन्ती जाने सबै मान्छे चढिसके। अब हाम्रो डाइरेक्ट बेहुलीको घरमा पुगेर देखाउँछौँ के के हुँदैछ होइन। बल्ल अब चाहिँ गाडी हिँड्न थाल्यौँ हाम्रो, तर रफ्तार चाहिँ आराम आराम रहेछ, not to speed होइन, because पछाडिको बेहुलाहरू आउँदैछ। अगाडि हेर्नु कति स्पिडमा जाँदैछ तपाईँले देख्न सक्नुहुँदैछ होला। आवाज त बिल्कुल नै आइसकेको छ, किन पछाडि हाम्रो ब्यान्ड बाजावाला छ होइन,
पछाडि पनि देखा न
पछाडि देखाउन मिल्दैन होला नि त। के जन्तीको देख्नु होला, एकदम बिस्तारै बिस्तारै धेरै नो स्पिड भएका जाँदैछौँ होइन। हामीलाई अगाडिबाट चाहिँ त्यो भाइहरूले हामीलाई लिड गर्दैछन्, रास्ता देखाउँदैछन् होइन। अब म के स्पिडमा गयो गाडी चाहिँ यहाँ एकछिन रोक्यौँ होइन, किनभने बेहुला चाहिँ पूजा गर्न गएको छ मन्दिरमा होइन, पूजा गर्न घुस्नु भएको छ। त्यसपछि गाडी एकछिन यहाँ बजाएर गानाहरू बज्दैछ होइन, यहाँनिर एकछिन समय लाग्ने रहेछ यहाँ। अब पूजा गरिसकेर निस्किनु भयो बेहुलाको बाबा अनि बेहुला चाहिँ होइन। साथीभाइहरू, अब चाहिँ हाम्रो बेहुलीको घर आइपुग्न कि पुग्यौँ भन्दा हुन्छ। अब अलिकति मात्रै चाहिँ यो साइडबाट लिएर एलमा यो सामनेको घर हो जस्तो लाग्यो कि, किनभने गाडीहरू सबै भित्रभित्र हाल्न थाले हो रहेछ। अब चाहिँ बेहुला हिँड्न थालेको बेहुली घरतिर त गाडी चाहिँ यहाँ राख्नु अरे, गाडी धीरे धीरे गर्दा हिँड्दै जानु अरे होइन। आराम आरामले अघि बढ्दै जान्छौँ, अब सिधा बेहुली घर पुगेर जान्छौँ है। अब चाहिँ बेहुलीको घरमा पुग्यौँ कि हाम्रो चाहिँ यहाँ यो।
यहाँ किन
हुन्छ। साथीभाइ, हाम्रो चाहिँ अब निस्किएको यहाँबाट होइन, किन निस्किएको भन्दाखेरि चाहिँ बाबा अर्कै काम आएको छ कि, अनि तर बेलुकाखेरि आउने अरे होइन। अनि सामानहरू चाहिँ अनलोड गरिदिनु भयो, जस्तो माइक साइक लगाएको सबै निकाल्नु भयो होइन। जस्तो तपाईँले देखिसक्नुभयो बेहुला भेटिदिएपछि अब भात सात खान आँटेको थिएँ, रेडी गर्न थालेको थिएँ भात सात खान लागि नि त नि जन्ती पार्टीको लागि। तर बाबाको अर्कै काम आएछ, सो हाम्रो चाहिँ निस्किएको अब होइन। अनि के अरे मजाले केही बुझ्न सकिनँ के हो के हो के होइन भन्दाखेरि बाबाले पनि त्यति थाहा छैन रहेछ बिहामा के हो भनेर, तर के के हो कसरी थाहा भएन। अब म चाहिँ घरतिर गएको, कस्तो लाग्यो आजको भिडियो, राम्रो लाग्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भिडियोमा सबैजनालाई बाबा, स्टे ह्याप्पी।